हेलो, नमस्ते and welcome back to my another video. So आजको भिडियो चाहिँ अलि इन्फर्मेटिभ हुन्छ। आजको चाहिँ ट्रायलको बारेमा म केही आज भन्न जाँदैछु। अस्ति भर्खर म बुटवल गएको थिएँ। सो बुटवलको ट्रायल दिने क्रममा चाहिँ मैले केही आफूले फिल गरेका कुराहरू, पहिलोचोटि जाँदाखेरि यदि तपाईँ पहिलोचोटि ट्रायल दिन जाँदै हुनुहुन्छ भने तपाईँले 8 चाहिँ कम्प्लिट 8 गर्नुपर्ने हुन्छ, जसमा चाहिँ तपाईँले खुट्टा तल टेक्न पाउनुहुन्छ छैन। र अहिले रिसेन्टली चाहिँ बनाएको छ, त्यसमा चाहिँ हजुरले तिनचोटि खुट्टा चाहिँ तल टेक्न सक्नुहुन्छ। त्यसपछि तपाईँको एउटा अगाडि आउँछ न्यारो वे। भिडियो अलि हल्लिएको, त्यसको लागि माफ गर्नु होला। अगाडि तपाईँको आएपछि एउटा न्यारो पाथ आउँछ। न्यारो पाथ तपाईँले क्रस गरिसकेपछि साइड इन्डिकेटर दिएर तपाईँ राइट मोडेर अगाडि हिँड्नुपर्ने हुन्छ। त्यस अगाडि चाहिँ एउटा ट्राफिक लाइट हुन्छ, जहाँनिर चाहिँ रेड, येल्लो र ग्रिन हुन्छ। र रातोमा चाहिँ हजुरले रोक्नुपर्ने हुन्छ र ग्रिन र येल्लोमा चाहिँ हजुर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसपछि आउँछ बम्परहरू, जुन नेपालमा ब्रेकर हुन्छ। ब्रेकरमा चाहिँ एक गियरमा हजुर मजाले हिँड्नुपर्ने हुन्छ। त्यसपछि आउँछ अपवर्ड हिल्स र डाउनवर्ड्स। अपवर्ड हिल्समा हजुर चाहिँ गएर दुईवटा घेरा हुन्छ, त्यो घेराको बिचमा गएर रोक्नुपर्ने हुन्छ। अगाडि रातो, पछाडि रातो हुन्छ। तपाईँको जजमेन्ट चाहिँ कसरी गर्नुहोस् भने अगाडि जाँदाखेरि चाहिँ के कुरा याद गर्नुहोस् भने अगाडिको रेखालाई चाहिँ टार्गेट लिँदैनस्, किनभने हामी पछाडि थिन सकिँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ अगाडि जब त्यसपछि हजुरले गियर खुट्टा तल जान सक्नुहुन्छ र ब्रेक खुट्टा ब्रेकमा हुनु पऱ्यो। त्यसपछि त उकालो तान्नु पऱ्यो, एक गियरमै तान्नु होला। तानिसकेपछि तपाईँ तब डाउन हिल जानुहुन्छ। डाउन हिल जाने बेला नि अगाडिको रातो र पछाडिको बिचमा स्टप गर्नुपर्ने हुन्छ, अनि त्यहाँ ट्राफिकले गर्दा पास हुन्छ। र तपाईँले केही कुरा थाहा पाउनु पर्ने कुराहरू, सो रिसेन्टली चाहिँ बुटवलमा पनि लागू भएको छ 70%, जहाँ तपाईँले चाहिँ तिनचोटि खुट्टा टेक्न सक्नुहुन्छ। अनि तपाईँले चाहिँ एकदमै राम्रोसँग दिनुपर्ने हुन्छ। र यसको कार्यालय चाहिँ बेलबास छ। बेलबासमा यातायात कार्यालयमा हजुरले गएर दिन सक्नुहुन्छ ट्रायल, जसमा चाहिँ तपाईँ मजाले दिनु होला, नआत्तिकन है। तपाईँ जति आत्तिनु भयो तपाईँले चाहिँ त्यति नै क्लच र ब्रेकको कम्बिनेसन बिगार्न सक्नुहुन्छ। केही हुँदैन, उहाँकै बाइक युज गर्नुपर्छ। आफ्नो बाइक लान सक्नुहुन्छ भने, चाहनुहुन्छ भने लानुहोस्। त त्यसको लागि हजुरले एउटा एडिसनल मान्छे चाहिन्छ। त्यसमा हजुरको लाइसेन्स, त्यो मान्छेको सेकेन्ड पर्सनको लाइसेन्स, हजुरको बिल बुक, भनेपछि हजुरको बिल बुक चाहियो, आफ्नै गाडी पनि चाहियो, इन्सुरेन्स चाहियो, धेरै कुरा माग्छ। त्यो कारणले गर्दाखेरि चाहिँ 281 रुपियाँ तिरेर चाहिँ हजुरले त्यहीँको बाइक युज गरेर तपाईँले ट्रायल दिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँले यो कुरा पहिले जान्नुहोस्। त्यसपछि तपाईँले चाहिँ ट्राफिकले तपाईँलाई दिन्छ। त्यसपछि तपाईँलाई चाहिँ ट्राफिकले पास भएको भनेर एउटा पेपर दिनुहुन्छ, जो पेपर चाहिँ हाम्रै हुन्छ, जसमा चाहिँ पास मात्र लेखिदिनुहुन्छ। र धेरै ध्यानपूर्वक गर्नुपर्ने हुन्छ। तपाईँ नआत्तिनु, जति तपाईँ आत्तिनु भयो भने तपाईँलाई त्यति गाह्रो हुन्छ है, किनभने त्यसले एउटा कन्फिडेन्स लुज हुन्छ र कन्फिडेन्स लुज हुने बित्तिकै तपाईँ आत्तिएर 8 पनि नकटाइकन तपाईँ सिधै पोलमा हान्न सक्नुहुन्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ नआत्तिनु होला, मजाले दिनु होला। र तपाईँले यसमा विशेष ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ तपाईँको साइड इन्डिकेटर। धेरैजनालाई मैले सुनेको छु साइड इन्डिकेटर चाहिँ दिन बिर्सिन्छ, तर साइड इन्डिकेटर दिइसकेपछि अगाडि जब अब कतिखेर दिने, जब न्यारो पाथ सकिन्छ, सकिने बित्तिकै तपाईँले साइड इन्डिकेटर दिनुहोस्। साइड इन्डिकेटर दिइसकेपछि, साइड इन्डिकेटर दिएपछि तपाईँले निभाउनु पऱ्यो। निभाइसकेपछि अगाडि ट्राफिक लाइट आउँछ। ट्राफिक लाइटमा चाहिँ रेड, येल्लो, ग्रिन भनेर आइरहेको हुन्छ। त्यसमा चाहिँ रेडमा चाहिँ तपाईँले स्टप गर्नुहुन्छ, अगाडि बढाउनु भयो भने तपाईँ फेल हुनुहुन्छ।